ओइ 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 ओइ, यो नेता कता छौ ल? स्वर्ग हिँड्ने गाई स्वर्ग। हेर त गाइस, मेरो पछाडि हेर्न सक्नुहुन्छ के छ, हेर्न सक्नुहुन्छ यस्तो बवाल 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 छ क्या क्या। गाइस हेर्न सक्नुहुन्छ यस्तो छ यहाँ पौवा पछाडि। ए होटलको नाम ब्रान्ड भएर नि यहाँ बाटो यस्तो छ गाइस। ल रोनाल्डोको बारेमा भन् त भाइ, ए लाज नमाने, लाज नमान के। ल ल यता हेर के बिल्ली हो रे गाइस।
छिल्ली बिल्ली एक
ल है गाइसहरू, हामी चाहिँ जुम्लाबाट हाम्रो घरतिर जान लागेको छु माघे सङ्क्रान्ति मनाउन।
यस्तो छ नजरिया, उतातिर सनसेट भइरहेको अरे, डेन्जर देखाइरह।
ल यता स्वर्ग हेर्न लगाएर छन् केटाहरू।
गाइस हाम्रो घर लिने सामान यहाँ रेडी हुँदैछ। ल जा जा जा। त्यो गाई चाहिँ अब ठारो ल्याउनु गइरह।
एउटा लाग्यो
बबाल छन् माइम पनि हाँस्दियन् गाइस। ल गाइस स्केटिङ, नेचुरल स्केटिङ। नेताहरूले केही गर्न नसके नि, नेचुरली नेचुरली क्या नेचुरल।
म अनि फेरि लड्यो भनेपछि फेरि खान्छ नि।
यता टिकटक, यता टिकटक, यस्तरी photo. Hi everyone, good morning, welcome back my channel new day with new vlog. तपाईहरु सन्चै म पनि बबाल सन्चै छु। अनि त्यो आज चाहिँ माघे सङ्क्रान्ति आउन लागिरहेको छ गाइज। हामी घर जाँदैछु, कति भनेपछि त्यो एक आधा महिनादेखि घर जाँदैछु है पछाडि गाइज। अनि त्यो आज बबाल हुनेवाला छ, बाटोमा भेट्नुपर्छ। अब अहिले त यस्तै हो गाइज। त्यो गाइज केटाहरू आदि माथि खान आउँदैछन्, हामी चाहिँ यहाँ छौँ। अनि म चाहिँ यहाँ छु, केटाहरू यहाँ छन्। अनि यहाँ जुम्लाको भ्यू यस्तो छ नजरिया अहिलेको। अब हेरौँ के हुन्छ, हिँडेर जाने भन्ने हो। अब हिँडेर जान कति यहाँ समथिङ जुम्लादेखि हाम्रो गाउँसम्म 18 किलोमिटर छ गाइज। 18 किलोमिटर कति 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 घन्टाको सकिन्छ आज तपाईँहरूलाई म भन्ने छु। त्यही पनि हामी हिँडाइ बिस्तारै हो, फोटासोटा हान्ने केटाहरूको ग्याङ यहाँ पछाडि छ। अब हामीहरू जाने बिस्तारै हो। अब धेरै दिन पछाडि भनौँ न गाउँ गइरह कस्तो भइरह थाहा पनि नै। अब हेरौँ के हुन्छ, आज लास्ट खुसी छु म। हेर्न सक्नुहुन्छ यस्तो छ यहाँ पौवा पछाडि। ए होटलको नाम ब्रान्ड भएर नि यहाँ बाटो यस्तो छ गाइस, पुरै फोहोर छ। केटाहरू यहाँ घर जाने खुसी छन् हेर न।
माया खुसी हो कसम आजको फर्स्ट टाइम घर गइने अनि।
फर्स्ट टाइम होइन, जहिले गएको घर, तर एक आधा महिनादेखि गइरहेको छु।
एक आधा महिना।
हामी चाहिँ यहाँ छु। अब कालोखोलीको चोकमा पुगिसक्यौँ। केटाहरू उता पारी छन्, त के किनिरहन् जस्तो छ। अनि केटाहरूले प्याकिङ हानिरहन्, पारी पारी छन् गाइज। यहाँ नजिक तहाँ छन् केटाहरू टक्क लाएर है गाइज।
किनिरहनु तिमीहरू।
यस्तो छ यहाँको चोक। केटाहरू ल हामीहरूको लागि किनिदिएन कि। ए केटा हामीहरूको लागि पनि घर जाने सामान गाइज छ। अब यहाँबाट प्याकिङ
इन्टरनेसनल भ्लगर थियो। तमुजी भ्लगरलाई यस
घर लिने सामान यहाँ रेडी हुँदैछ। त्यही हो, यहाँको पसल यस्तो छ। किन न दोषहरू ह्यात तेरि,
खुर्सानी हालिदिनु नभुलेको। बहिनी भन्नुहोस् त के हालौँ?
त्यही हालौँ त्यही।
कति हालौँ?
हेलो गाइज, अहिले चाहिँ हामी कहाँ
तैँले भनिलिस् अनि मैले भन्नु पर्दैन। तैँले भनिलिस् मैले भन्नु पर्दैन।
भनेपछि ताहीँ पुगेको होइन, कहाँ भनेपछि ताहीँ पुगेको गाइज। अनि त्यही हो, हामी यतिका जना हुने हेर्न सक्नुहुन्छ। उता पारी यता जुम्ला भयो। अनि केटाहरू तल छन् तहाँ, टेब्रीहरू देखिहाल्यो कि नै मन थाहा नै। अनि म चाहिँ यहाँ हुँ यस्तो हल्लिरह। अनि त्यही हो, यस्तो छ, यस्तो तलदेखि माथिदेखि सबैदेखि हेर गाइज। अनि पारीको गाउँ बवाल छ, देखिया कि नै? ए देखिया रहेछ। यस्तो यस्तो नजरिया बवाल छ। हाम्रो टोली यहाँ छ होइन, आदि सब कता मरिगयो।
यहाँ छु म।
अनि यहाँ भर्खर त्यहीले गर्दा माइममा ढिलो भयो कि अहिले हामी बसिरहेको। अनि हामी यहाँ छिटो आयो बाउ। अनि हामी यहाँ छु, हामी हिँडिरहेको छु। अनि त्यही हो, कस्तो भइरहेछ केटा घर जाने फिल्ड अब यता आउने यार। यो कति महिनादेखि घर जान नपाए यार, भर्खर जान लाहा।
वर्ष भयो।
एक वर्ष होइन, अनि विदेशै गए जस्तो एक वर्ष आइचहरू सब अगाडि हेर्न सक्नुहुन्छ, सब हाम्रो टोल हो।
हो नि त, त्यो हो नि त।
कहाँ 20-25 जना जति छन् कि जस्तो लाहा।
गोटसर गाउँपालिका वडा नं 1 2 3 को टोल हो है गाइजहरू।
अनि आदि चाहिँ भनौँ केही
यो ग्रुप हो भन्नुपर्छ, टोल भन्दा पनि ग्रुप।
3 होइन गाई, झन् 2, 1 र 2 मात्रै हो ल है।
कोही पनि मिस्से हुन नि त नि त्यहाँमा, त्यो बुझ्नु पर्यो नि त।
आज चाहिँ बाहिर बेलुका गाडीमा जान्छन्।
त्यही त यो टाइममा रमाइलो हुन्छ भन्नुपर्छ हैन।
मेरो त्यही हो गाइज, यहाँ बबाल झगडा पर्ला जस्तो आफू आफूमा हैन, कुकुरहरू झगडा पर्दा छन्। अनि उता छन् केटाहरू, म चाहिँ यता हुँ। मेरो न्यु लुक्स हुन नमिल्ने गाइज।
त्यही भएर अब
अनि यस्तै हो, यहाँको नजरिया यस्तो छ।
भन्नु पर्यो नि त, यसो प्र्याङ्क भिडियो
पछाडि छन् आदि। अनि हामी चाहिँ लास्टमा छु। अब आदि केटाहरू सब माथि छन्, सब सँगै जानुपर्छ माथिदेखि। बबाल हुनेवाला छ आज। भोलि माघे सङ्क्रान्ति, माघे सङ्क्रान्ति सबैलाई शुभकामना गाइज। अनि त्यही हो। अनि जस्तै खाम्बा भोटेहरूको त ल्होसार होला सायद भोलि, हामीहरूको चाहिँ माघे सङ्क्रान्ति हो। अनि जसको जे हो शुभकामना गाइज। फाइनली तिला नदी दान्साको आइसक्यौँ। यहाँ यस्तो छ नदी, अनि तल त्यही हो तिला नदी। पुगिसक्यौँ हामी दान्साको गाइज। त्यो केटाहरू पारी छन्, तीहरूलाई म के गरौँ? ए मा ढुक तै ताहन है। अनि केटाहरू पछाडि त दुई तिनजना त्यहाँ केटाहरू नढुक्ने चाहिँ क्या, अलि गएर झ्याम झुम पारेर हानिदिउँ कि जस्तो लाग्छ। अनि बाटो भर्खर दान्साको पुग्यौँ गाइज, कहिले घर पुग्ने हो अहिले चिन्ता लागिसक्यो हा। अनि त्यही हो, दिनचर्याहरू कसरी चलिरहेछ त्यही हो, यसरी चलिरह। तपाईँहरूको कसरी चलिरह कमेन्ट हान्नु होला। अहिले हामी दान्साकोभन्दा अलि माथि आइसक्यौँ, हेर्न सक्नुहुन्छ। देखिया नि नदेखिया नि हामीले के मतलब पऱ्यो। अनि पारितिर भ्यू यस्तो, अगाडि यस्ता छन्। अनि केटाहरू माथि गएन, आधा अझ माथि गएन। सबजना सँगै जाने भने हौ नहोला जस्तो छ, हामी भेटाउनै नसक्ला जस्तो छ, गाह्रो छ, बुरिया छु यार गाइज। ल रोनाल्डोको बारेमा भन् त भाइ। ए लाज नमाने, लाज नमान के, ल ल यता हेर के। अनि त्यो हो गाइज, हामी यहाँ पुगेछौँ। म गाउँ जाने, सरी सरी, यहाँ नजिक यहाँ पुग्नुपर्छ हामी। यहाँ कति छ कति छ भन्ने नै। यस पारितिर बवाल छ। हामी यो कहाँ हो कहाँ पुगिसक्यौँ। ए, हेर्न सक्नुहुन्छ यो मान्छे कालो देखिया, अनि देखिया भएको हो, बाल छैन। अनि यो पनि त्यति देखियो, दाँत मात्रै देखियो। अनि यसै यो ठाउँको नाम के अरे केटा हो? जति हेऱ्यो त्यति भ्यू के अरे? त्यही हो अरे। ल जे भने त्यही हो गाइज, अब सर्च हान्नुहोस् गुगलमा आउँछ होला। ल भुन भुन।
ल है गाइजहरू, हामी चाहिँ जुम्लाबाट हाम्रो घरतिर जान लागेको छु माघे सङ्क्रान्ति मनाउन। यो चाहिँ पारे त्यो क्या छिलिबिल्ली गाउँ छ है, पर टेब्रे गाउँ। यहाँ केटाहरू यस्तो रमाइलो तरिकाले छन् है, यति यति हेम्सी छन् कि केटाहरू। अनि केटाहरू यस्तै छ। ल है गाइजहरू, यहाँ चाहिँ पानी यस्तो छ कि यहाँ पुरा यति दामी रहेछ। यी खारो छ, पर त मुत्तो छ त्यो मा त अल्पग्न। ल अरू यस्तै छ नि।
हेर्न सक्नुहुन्छ गाइज बाटोको हालत, यहाँ खुल्ला दिशा मुत्त क्षेत्रमा मुतिरहेको छ गाइज। यहीले गर्न खोजेको के हो भन। अनि यस्तो छ पुरा हिउँ पनि बवाल छ, हिउँ त आउँदैन तर ठाडो आइरहेछ गाइज। आज बबाल लोकल स्केटिङ खेल्नुपर्छ। अनि केटाहरू यहाँ छन्। आरीको गाउँ छिल्लीबिल्ली हो रे गाइज।
छिल्लीबिल्ली एउटा छ, एउटा माथि छ, एउटा तल छ। छिल्लीबिल्ली गाउँ हो।
अब हामी चाहिँ कहाँ झारझोला पुग्न लागिसक्यौँ, थोरै छ पछाडि त्यो आइसक्यो।
छिल्लीबिल्ली हो, हामी।
अनि हामी चाहिँ यहाँ छौँ। त्यही हो, आजको दिनचर्या यस्तै छ गाइज, रमाइलो गर्दै गइराखौँ।
आइयो हजुर, नयाँ केला खाने पछि कुटु।
गाइज हेर, यस्तै छ पर दुईवटी दुईवटी खतरा खतरा रहेछन्। कहाँ के नो मतलब गएर गफ हानिदिन्छु अरे नि, यो गफ हान्ने अरे यो दुईवटा गाइज, हेर त। गफ हान्ने अरे, हेर त गाइज। पारी पारी गरेर छिल्लीबिल्ली गाउँ यता हेर न, छिल्लीबिल्ली अरे।
Cut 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 cut.
Director अरे कट। यस्तो छ नेपालको धुलो।
यो भिडियो कट गरेर भाइ फेरि।
ल गाइज हेर, ल जाऊ जाऊ जाऊ।
यो कम here.
ल गाइज, ल ल ल जल्दी फोकस गर।
ल गाइज,
हामी खल्ली बल्ली।
यस्तै हो हल्ली चल्ली।
यस्तै रहेछ गाइज हाम्रो जिन्दगानी।
गाइज हेर्न सक्नुहुन्छ गोठीचौर गाउँपालिकाको बाटो। यो नेताहरू मान्छेले खाएर बसिरहेछन् कि यो गाइज, नेताहरूसम्म पुऱ्याउनु पर्यो सेयर हानेर।
नेताहरू म त के भन्नु लाग्छ मेरो सोचमा होइन, अहिले चाहिँ टोइलेट हग्न गएन होइन, मेरो सोचाइमा त त्यही आयो होइन।
त्यही पनि हो।
होइन।
यार भर्खर भर्खर चुनाव आउनु लाग्यो,
त्यही हो।
मेरो कन्सेप्ट के
यो बाटो पनि राम्रो बनाउनु पर्छ यार। कति वर्षदेखि यस्तो भइसक्यो यहाँ। यो बाटोले गर्दा यहाँ 1 घन्टामा पुग्ने बाटो 3 घन्टा लाग्छ गाइज। त्यही हो, यो नेताहरू भनेको यता यो जुम्ला गाउँ, जुम्ला जिल्ला गोठीचौर गाउँपालिकाको पीडा हेर्न सक्नुहुन्छ गाइज।
3 घन्टा होइन 5 घन्टा लाग्छ यहाँ हिँडेर।
त्यो गोठीचौर गाउँपालिका अध्यक्षहरू को को छन्,
त्यो अहिले पछि हो क्या माथि भिडियो।
तिनीहरूले थाहा पाइदिनु पर्यो भन्छ।
अब तीहरूले हेरेर यो बाटो राम्रो गर्नु पर्यो, नत्र म भोटै दिन्न गाइज। म पनि भोटर बन्न लागेको छु है। पारी जुम्लापट्टि देखिने हिमाल अझ यहाँ झन् सानो देखिने रहेछ, अनि हल्का हल्का माथि गएपछि देखिन्छ होला।
त्यो चस्मालाई मारे खाले
अनि त्यस्तो छ यहाँ गर्जङकोट यति माथि हो, यहाँ तल। अनि गाउँपालिकाको अध्यक्ष चाहिँ गर्जङकोटको भएन। बाटो हेर्नु न यति हो, यसलाई क्या गरे अब भन्न मिल्छ भनेपछि अब बर्खाको टाइममा पानी परेपछि यहाँ हिलो हुन्न भनिकन मात्रै हो, नत्र पिच त पिच हुनुपर्छ नि यार। दुःखको कुरो हिमाल अलिअलि देखिरह। अनि यस्तो छ। हामी फाइनली गर्जङकोट पुग्यौँ। गर्जङकोटको बाटो यस्तो बवाल छ। ल डेभलप यति भए पनि भइरह विकास।
गर्दैछ।
यस्तो गर्मी हो गाइस, पुरै कुरै छोड्दिनँ है यति।
कहीँ यस्तो जाडो छ भन्नु
विकास हेर्नु
यो क्या विकास हो, विकास त विकास हो, तर क्या विकास हो आफूनको मुझे नहीं पता है।
खाइदियो सके विकास हो।
म चाहिँ यस्तो रे यहाँ हिँडिरहेको छु, लास्ट गर्मी भएर पसिना भन्न त नमिल्ने मुख जाउँ गाइज।
विकास हो कि विकास हो भनेपछि अनि फेरि भन्न नमिल्ने भनिरहेको छ अहिले फेरि।
अनि त्यही हो, हेर्न सक्नुहुन्छ बवाल भइरहेछ। यो बाटो चाहिँ अलि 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 हल्का चासो चाहिँ भइरहेको रहेछ। अनि पिच हान्नु पर्यो के अध्यक्षज्यू, पिच कता हुनुहुन्छ हेर्दै हुनुहुन्छ भनेपछि पिच हान्नु पर्यो। ल म घरबाटै आउँछसम्म त्यो नभनौँ यार, यस्तै रहेछ।
भर्खर त गराबिल भइरहेको छ कहाँपछि।
यो क्या गराबिल भन्नु, यो गदाबिल जो हसा गाइज। यो केही छैन, माटो मात्रै ल्याइकन हालेको छ, माटो त
दिउँ।
यही त माथि हामी बोल्या भोलि मासला अनि बोला बोले छ होइन, यो रोड सोड गतिलो भन के अनि हुन्छ नि त।
यहाँ हुन के अरे फेरि।
यहाँ पसिना चुहिरहेको छ, घाम छ, बाटोमा खाने पानी छैन, यस्तो नि हुन्छ। घाम त्यस्तो ठाउँ रहेछ नि त।
ल गाइस गर्जङकोट न अति हेभी अहिले। अब त्यही हो, हेर्दै हुनुहुन्छ नि कमेन्ट हानौँ ल। सक्नुहुन्छ केटाहरू त्यसलाई ताई आइरहन्। अनि
म त कन्नै गर्दैन।
यस्तो यहाँ गर्जङकोट के क्या कोट भन्नु यार गाइस,
न अब देखिया।
यस्तो रहेछ यहाँको नजर यस्तो छ हिउँदको, माथि माथि जान्छन्। तर म आशा पनि आँखा देखिरहेको छु होइन, माथि हेरे पनि धेरै कराइरहन् यार केटाहरू, लाइन लागि हिँडिरहन्, हरिउन भेजन।
यो कुरकुरे उमेरमा यस्तै हुँदो रहेछ क्या नु। अब क्या होला युवा अवस्थामा पुग्नु लाग्छ क्या।
म त झन् बिचै बस्यो नि हरिन्छ।
अनि म यहाँ, अनि ताँ, अनि यहाँ, अनि ताँ,
तँ त यहाँ
माथि पुग्नु नि त्यहाँ
यस्तो छ।
तँ त यहाँ पछाडि बस्नु दिन्छ।
माथिबाट कसरी मुत्नु होइन।
हामी चाहिँ यतै छु गाइस। अनि त्यही हो, आजको दिनचर्या गर्दा गर्दै 10 किलोमिटर पार गरियो गाइस, 2 घन्टामा है, 2 घन्टामा यहाँ पुगियो, 10 किलोमिटर पार हो सिधै।
कति जुम्ला बजारबाट कति मिनट रहेछ केटा?
क्या 10 मिनट
एकदमै छ गोठीचौरको उकालो ठाडो हुन्न अनि
गोठीचौरको उकालो पर आउनु लागिरहेछ, हामी यसरी हिँडिरहेको
पनि हान्दिनँ त्यसरी।
हेर्नलाई पनि पछाडि मोबाइल।
छु। अनि त्यही हो,
आनन्द आनन्द हेर न, मेरो एक्स त्यही हो।
पछाडि देखिरहन्। को को ल को ए गाई चाहिँ त नगर न यार।
त्यो
त्यही हो, त्यही हो गरे है दोस्की एक्स, मेरो सम्धिको एक्स हुने अलि सम्झिने।
त्यस्तो क्या
बाटी माथि हेरिरहेको छु तपाईँहरूलाई म कस्तो देखेको छ
देखिरहेको छ।
हेर गाइस, माथि निलो बादल देखिया।
मेरो अनुहार कस्तो देखिरहेको भने
अनि त्यही हो,
छेउछेउमा यत्तिकै झोला
यस्तो छ केटाहरू, लास्ट गर्मी भए पसिना निकाल्ने हेर्नु न।
साह्रै गर्मी।
कैसे कैसे होता है सब।
क्यासे
ल गाइस, हाम्रो सिमाना उता पारी यति नजिक भइगयो अब त।
हामी गर्जेङकोटको अन्तिमतिर अन्तिमतिर अन्तिम अन्तिम अन्तिमतिर पुगिसक्यौँ।
अहिले त गजे पुरा गजे केटा, अहिले त पुरा
यहाँनिर मात्रै हल्का पिच भइसक्यो बाटो।
आइदिए भए त हुने, आइदिइकन खाइदिए भए हुने।
यस्तो छ।
त्यो गाउँ ठाउँ अनुसारको गर्नुपर्छ कि।
यस्तरी हाँसिरहन् गाइज।
सही हो।
जुन ठाउँमा गयो त्यही ठाउँमा त्यस्तै तरिकाले गरिदिनुपर्छ कि।
गर्मी मारियो मारियो।
आइकन तपाईँको खाइदिया भए त हुने
यो बाटो क्यान यसै उँधो भयो कि गाइज, मासले स्वाट भयो यसै माथि माथि लिगाउनु पर्यो डाइरेक्ट त्यसो पुगे त हुन्छ त।
तपाईँले मासला गाई लाइक कमी नै नगर्ने, मासला गाई नै हुने गाई।
हो यसले सम्झा guys, like comment share subscribe हान्नु चाहिँ नबिर्सनु होला गाइज।
हुनुपर्छ नि त।
पारीतिर हेर्न सक्नुहुन्छ गाइज भ्यू, पहाड भन्ने पहाडै हो। अलि मजा मजा आउला। बजारतिर कस्तो देखाउँछ माथि माथितिर हेर्नु न, अहिले त यस्तो सफा खालको गाइज बबाल।
गाउँघर भनेको गाउँघरै हो कि।
सहर भने त्यस्तै रहेछ, सहर त जान पाएन गाइज, जुम्ला भने त्यही।
पादे गर्न पनि मिसिहाल्छ।
यस्तो छ पारीतिरको भ्यू। नेपालको बाटो यस्तो धुलो उठ्छ। हेर त हेर त,
क्या नदी हो,
गाडी नै देखिएन गाइज। यो त के होला त अब, यहाँ बरफ जमेर यहाँको बाटो यस्तो छ।
त्यो क्या नदी हो?
अगाडि हिँड्न लाग्यो भने पछाडि तानिन्छ यार। केटाहरू कस्तो भयो यार एक्सप्रेसन?
मन त मजा आइरहेछ घर जान।
हैरान हुनु रहेछ यार घर जानु। घर जानु हैरान हुनु रहेछ गाइज। अब म घरै जान्न, हिँडेर नसकिने भएछ। नहिरी नहिरी यस्तो एक आधा महिना भइसक्यो नि त नहिरे, त्यही भएर यस्तो गाह्रो भइदिरह। यो झन् 3 महिना भइसक्यो। हाम्रो केटिएमको सरको हालचाल कस्तो छ भनौँ। केटिएम घुमेर आइयो होइन। ए जा जा त्यो गाई चाहिँ अब ठाडो ल्याउनु गइरह। तल यस्तो छ, हामी आएको त कता नजरिया बवाल छ।
यता हो नि, कता?
रातो रातो ठुलो बनाए अहिले हो पसिनाले। अनि ठाडो ल्याइरहेको छ पर, यसको लोकल नाम ठाडो के अरे? मुनप्रसाद मन देऊ है। मुनप्रसाद गाइज यस्तो छ, खाने सामान नखाने हानिदिउँ। मन मसिन ल्याउन त सरु।
माथि रहेछ टुप्रो।
मसिना ल्या मसिना। यता हान्ने लाग्यो
को
म ठाडो खाँदैछु ठाडो। केटाहरू तल खाने छन् यस्तो गर्मीमा।
यस्तो ठाउँ छ हिउँनमा हिउँ तर खाइरहेको छु कि हामीले
आइस। आइस। आइस आइस इङ्ग्लिस नाम आइस रहेछ, अहिले थाहा पाएँ गाइस। म बाटो यस्तै छ, हल्का माथि गएपछि अब रोड भेटिन्छ। रोडमै गाडी भेटेपछि चढी पनि जाने म गाइस है। यस्तो छ गाइस बाटो। के ओके। अनि हामी चाहिँ यहाँ अब ओरीगोडी चौर भन्ने ठाउँ पुगिसक्यौँ है। यस्तो छ, पुरै गर्मीले गर्दा हेर्न सक्नुहुन्छ मेरो हालत रातो न रातो भइरह होला। अनि सब केटाहरू अगाडि गइरहन्। यस्तो छ ड्रोन सट, यस्तो हो। अनि हामी चाहिँ यहाँ छु। यस्तो छ सुमाट, तलको नजरिया यस्तो छ बबाल। पछाडि यस्तो छ, हेर्न सक्नुहुन्छ आमा सूर्य देखाउँछ। त्यही हो मेरो सान आँखा के आने गाइज, केटाहरू सब अगाडि छन्।
स्वाट्ट हेर्न सक्नुहुन्छ यता। तर नजरिया त बवाल पछाडि केही छ, यस्तो छ। ए क्या बवाल देखा छ गाइस। हाम्रो यात्रा जटिल छ भन्न त नमिल्ने बाटो यस्तो छ, बढिरहेको छ अगाडि, यो धेरै हल्लिरहेको के भयो, यस्तो छ जिन्दगी, यस्तो छ गाइस। अनि हिँडिरहनु दोस्रोहरू बाटो यस्तो छ। आदि तल गयो वेट गरिरहनु, हामी चाहिँ बिस्तारै मिलाएर हिँडिरहौँ। मैले 18 किलोमिटर भने खै कति छ, 19 त्यस्तै छ कि जस्तो, 19-20 छ भन्ने थाहा पाइसकेको हुँ। अब म गुगल गरेर हेर्न चाहन्छु कति किलोमिटर छ। यस्तो छ केटाहरू केटीका कुरा मात्रै गरिरहन्। बल्ल बल्ल अर्ग्यानिक पुगियो। यस्तो छ अर्ग्यानिक भ्यू। उता आगो लाएर रहेछन् खै फारममा, भ्यू हेर्न सक्नुहुन्छ, मरेला जस्तो भइरह यस्तो छ। लास्टै गाह्रो रहेछ यार गाइज। यहाँ को को ना रहेछन् है भ्लगरहरू गाइज, नै यसको यहाँ हेर्न चाहन्छु म। स्टिकर हेर्न सक्नुहुन्छ गाइज। यहाँ चाहिँ हिमालयन बाइक। ल दुल्ला होइन होला यार, त्यो त दुल्ला दाईको त, दुल्ला दाईको स्टिकर चाहिँ होइन होला जस्तो छ गाइज। अब कसको खै मलाई थाहा छैन, चारवटा स्टिकर रहेछन्। हामी चाहिँ अब यहाँ नास्ता खान बसिसकेका छौँ। यस्तो छ यहाँको डेकोरेसन। के अरे यो होटलको नाम के अरे?
अर्ग्यानिक।
अर्ग्यानिक होटलको डेकोरेसन गाइज यस्तो बवाल छ।
हामीले पनि देखाउनु पऱ्यो, म देखिएन फेरि।
भित्र रुख अनि यस्तो छ गाइज।
स्क्यान गराए पास।
जसो तसो गोठीचौर पुग्यो गाइज, उरी गोठीचौर।
हाने त।
अनि त्यही हो, हामी चाहिँ अब परी गोठीचौर जान लाग्यौँ यता, केटाहरू उता सक्नुहुन्छ यहाँ सबै आफ्नो आफ्नो तालमा खाने, कोही लाइभ बस्यान, कोही क्या गर्दान।
हाने त हाने।
यहाँको डेकोरेसन यस्तो जे होस् बवाल छ। यहाँ सबजना लाइभ बस्यान केटाहरू नि। यो यस्तो बिरामी भए यो हिँड्न नसक्ने हेर त, यस्ता गु खाने हुन्छन् आफ्नो आफा। अनि ताहन
सहयोग गरिरहेछ।
गाइज, हाम्रो खाना नास्ता आइसक्यो है। केटाहरू टेस्ट हानिरहन् उता अघि। अनि केटाहरू नि खाइरहन् सबका सब। कस्तो भाइ, कस्तो छ भने?
मामाहरू भोक लाग्यो, यतिले पुग्दैन पुग्दैन हाड।
ल मेरो भागा नि दिन्छु त। अनि त्यही हो मेरो भाइ, मेरो झोके होला जस्तो गाइस, त्यो घर नलिन्थ्यो।
गाइस, अब चाहिँ हामी एक्लैले तिर्ने औकात छैन हामीहरूको होइन, के गर्ने अब, जे भए पनि अब सबैले उठाएर तिर्नुपर्छ होइन। यस्तै छ केटाहरू, स्टुडेन्ट लाइफमा हेर केटाहरू, पैसा नपुगेर के गर्ने गाइस होइन, गाह्रो छ केटाहरू। कि त माघसम्म माड्यो भए सबमा हालिदिन्छ केटाहरू, कुनै दिन हाल्छु केटाहरू।
भिखारीसँग नि काठी हुन्छ।
हो क्या होइन?
भिखारीसँग काठी दिउँ।
गाह्रो छ यार ल।
चन्दा उठाइरहेको छु गाइस, हाम्रो औकात छैन। जुन दिन म युट्युब मोनिटाइजेसन हुन्छ त्यही दिन म सबैलाई खुवाउँछु गाइस। ल त्यही हो। नास्ता सास्ता खाएर आइसक्यौँ है, निस्किसक्यौँ। यहाँ गाइजहरू सबै गयो। अहिले हामी नाभा छु थोरैजना। यसले अगान होइन मनिषा गएर क्या खुवाउनुपर्छ। यस्तो छ तलको नजरिया। अनि यस्तै हो अरू त। गोठीचौर नजिक पुगिसक्यौँ है। तल हेर्न सक्नुहुन्छ यो वरि गोठीचौर। अब पुरी जान लागिरहेको छु। यस्तो त नभनौँ है। अनि भोति यहाँ अहिले चाहिँ हिँड्नु म अलि टाइम पास गर्ने अलि भिडियो हुन्न नमिले। अगाडि केटाहरू बसिरहेछन्, अब हामी चाहिँ यहाँ छु। यस्तो हो। अनि तलको भ्यू बवाल छ। यता झन् बवाल छन्, माइम पनि हाँस्दियन् गाइज। नि हेर्नु नि गाइज, यस्तै लाज मान्दियन्। अब त्यही हो, लाज हुने यस्तै हो, गोली मार्दे। केटाहरू सब गइहाल्नु उता माथि पुगेछन्। त्योभन्दा पोरी अब गोठीचौर हाम्रो सिमाना आउन लागिसक्यो। यो चाहिँ मर्न लागे जस्तो छ, भोक लागे जस्तो, नास्ता खाने।
नास्ता पुगेन।
ठ्याक्कैको ठ्याक्कै पारेर उता गोठीचौर, यता अर्को गोठीचौर, यता यो पोरी गोठीचौर। अब स्पेसल गोठीचौरमा हामी पुग्न लागिसक्यौँ। अब मात्र केही मिनेट बाँकी छ। यस्तो हिँडाइले आधा घन्टा लाग्ने जस्ता छन् गाइज।
मेरो हिँडाइले त फेरि मिनेटमा त्यही हो, यति बिस्तारै हिँड्दान्। अब ढ्याङ ट्याड्याङ। ल गाइस, अब केही सेकेन्ड बाँकी छ माथि पुग्नलाई, गोठीचौर इन्ट्री हुनलाई। म यहाँ छु अनि यहाँ छन्। अब थोक्कै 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 रहेछ गाइस।
हामी यहाँ छौँ।
1 2 3 गो। यहाँ तर थोकै देखिन्न रहेछ, तल जानुपर्छ।
त्यो चाहिँ गर्मी नै हो। ओके,
स्वर्ग हेर्ने गाइस, एमआरबी दाई स्टाइल। स्वर्ग गाइस, स्वर्ग।
एडिट गर्नु है, त्यो भनेको ठाउँमा।
ट्याङ ट्याङ।
ल यता स्वर्ग हेर्न लगाएर छन् केटाहरू।
गाइस अहिले हामी चाहिँ गोठीचौर पुगिसकेका छौँ है। अनि मेरो साउन्ड सुन्ने यहाँ फोन त परेछ। अनि त्यो पनि यहाँ गोठीचौर यस्तो छ। स्वर्ग हेर्ने गाइस, स्वर्ग यस्तो छ। अनि त्यही हो, पछाडि केटाहरू छन्। हाम्रो नजरिया यस्तो छ, पछाडि यस्तो छ, अब यस्तो छ स्वर्ग। This is स्वर्ग गाइस। अहिले चाहिँ नर्कै जस्तो छ, पछि चाहिँ स्वर्ग हुन्छ अर्को सिजनमा। यस्तो छ ड्रोन सट गाइस।
तपाईँलाई छोरा भएर
बाटो यस्तो छ। उता पारी पुगिसक्यो हाम्रो गाइजहरू। अनि गोठीचौर स्वर्ग अहिले बर्खामा झन् स्वर्ग हुन्छ, अहिले त ठिकै छ, ठिकै छ भन्नुपर्छ।
जो हालिन दिनमा
अनि यस्तो छ गाइज, यस्तो खोला पनि पिसा फेर्न लाखान् त्यो केटाहरू। त्यो हेर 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 त, सिधै लगयो। ल ल हेर त, हामी यस्तै छु। अनि सब अगाडि गयो क्या, यस्तो छ अहिलेको गोठीचौर हालको।
त्यो रोने नै
अनि
जुम्लाको त्यो गुड्चरको खतरा किन निकाले आनन्द को हो त्यो
खै थाहा भएन, तर बवाल रहेछ भ्यू अहिलेको पनि बवाल छ हिउँदोको। उता साइड हिउँ परे भए चाहिँ अलिअलि रहेछ, हिउँ परे भए झन् बवाल हुन्थ्यो।
निकालेको हौ।
अनि गोठीचौरको अलि ठिकठाक भन्दा बवाल होटल भनौँ न यही हो। अनि चाहिने होटल हेर न गाइस, अल्लै पिछा फिर्केन आन। अब यीको पर्दाफास
ल है, दामी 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 गरिहाल्नु पऱ्यो है पिसा फेरि।
ल ल यस्तो छ हाम्रो यो गोठीचौर भेटियो।
म चाहिँ मुक्त छ मुक्त।
अब हामीहरू त जानुपर्ने अझै छ गाइस, कता कता गाह्रो घर नआऊ, त्यही भएर गाइस अबदेखि घर नआऊ अभियान चलाइदिउँ है त। गोठीचौर फारम पुगिसक्यौँ है। फारम यस्तो छ, मान्छे यस्तो छ, अनि यहाँ यस्तो छ हाम्रो जिन्दगी यस्तै छ, भ्यू बवाल छ, सर्लक्कै पारेको। हामी यहाँ पुगिसक्यो है। आदिहरू कता गयो कता, अनि गोठीचौरको लुक्स अचेलको यसै छ। उतातिर घाम भइकन यता के अलि छुट्टै देखा, यता माथितिरको भ्यू यस्तो छ। पछाडि नजरिया कुछ अलग सा है आज। आज तो बहुत ही बहुत ही बहुत ही अच्छा दिन है मेरे लिए। गाइस पारी त्यो म आज लोकल भाषा बोल्नेवाला छु। पारी गोठीचौरको गाउँ हो, अनि यता गोठीचौर हो, अनि यता केटाहरू हुन्, अनि यहाँ तल तातो पानी आउँछ अरे। अनि त्यो उता के भन्नान्, अब गोठीचौरलाई पनि बाई बाई गर्ने पालो आइसक्यो।
जय पाण्डवको धार पनि देखि।
गोठीचौर यस्तै रहेछ। अब हामी पनि यस्तै छु। आज हिँड्दा हिँड्दै इनर्जी लस गरिराख्ने केटाहरूले, तर म चाहिँ खुसी नै छु, बाल छैन।
यहाँनिर त धार चाहिँ है।
हामी चाहिँ पुगिसक्यौँ कहाँ भन्दा गोठीचौर फिनिस भइसक्यो। अनि हेर्न सक्नुहुन्छ पुरै बरफै बरफ जमिरहेको छ यहाँ, हाम्रो अर्ग्यानिक बरफ यस्तो छ। हेर्न सक्नुहुन्छ। मेरो आवाज आएको कि थाहा नै छैन, यस्तो छ। तलतिर झन् बवाल भइरह भन्ने सुनेको थिएँ, यहाँ सुक्खा भइरहेछ आजभोलि। यस्तो छ, केटाहरू यहाँ हिँडिरहन्। अनि पछाडिको नजरिया यस्तो छ, यस्तो छ, यस्तो यार पहाड हुने पहाडै हो गाइज। त्यही हो। अब म चाहिँ यहाँ छु, हेरौँ अब के हुन्छ। अब घर पुग्न पनि त्यही आधा घन्टा एक घन्टा लाग्छ होला सायद। गोठीचौर भर्खरै पुगियो। अब आज धेरै इनर्जी सब लस भइसक्यो मेरो। अब जा होला जहाँसम्म लाग्छ। यहाँ जति खोला यस्तो बवाल भएको कि पुरै जाम हुन्छ जस्तो छ पछि पछि त।
हुन त अब तातो पनि हुनु होला, हुन्छ होला सायद। अब माघ लागिसक्यो भनौँ न भोलिदेखि। अब के हुन्छ, सबैलाई ह्याप्पी त्यही हो माघे सङ्क्रान्ति। अनि लोसार मान्नेहरूलाई ह्याप्पी लोसार, अब जे मान्नुहुन्छ त्यही ह्याप्पी। ल guys, skating, natural skating, natural
ओए,
natural skating यस्तो छ।
यस्तो मामाहरू जाँदा बेला लाग्दैन है।
नेचुरल रेड रोड हो नि त नि।
पिच रोड हो क्या, पिच। नेताले गर्न नसके अनि नेचुरल तरिकामा भइरह, त्यसले गर्दा मात्रै देखेन अलि बवाल भइरहेको छ। गाउँको बाटो यस्तो छ, गाडीले तल तान्न सके छैन। नेता कता छौ? 1 र 2 नम्बर वडाका नेता कता छौ? यो चाहिँ 2 नम्बरै हो। अनि कता छौ नेताजी, कता छौ? हेर्न सक्नुहुन्छ गाडीको हालत यस्तो छ बाटो पुरै।
भरि त 2 नम्बर वडा नहुन है।
हेलो 2 नम्बरको अध्यक्षज्यू,
वडा अध्यक्ष टोयले सुतिहाल्यो।
2 नम्बर वडा अन्तर्गत पर्दछ नि त यो बाटो।
2 नम्बरको वडा अध्यक्षजी कता हुनुहुन्छ? यो गाडीलाई उपचार गरेर आउनु पर्यो होइन। यस्तो छ बाटो पुरै, यस्तो छ होइन, पुरै पुरै डेन्जरस छ। हाम्रो गाउँको बोडीचौरको रोड यस्तो छ। ओइ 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 ओइ, यो नेता कता छौ? ल
गाडीको हालत यस्तै छ।
ल नेताजी कता हुनुहुन्छ? दुःखको कुरो यस्तो रहेछ। ओइ भात यस्तो छ गाइज पुरा बाटो। जाउँ है, त्यो गाडीले यस्तो रहेछ गाइज, मलाई हान्देला जस्तो छ। ए 2 नम्बरका नेता कता छौ? तपाईँले हेर्नु भएको छ भने यहाँको बाटो राम्रो गरौँ ल। यस्तो त भएन यार, जातिबित्ती यार, के भन्ने यार, जिन्दगीमा यस्तो रहेछ। थत्ते नेताहरू सब ठगाउ नेताहरू मात्रै हुन् क्या रे, आफ्नो पेट बचाऊ काम छैन यार। बाटो हेर्नु न गाइस यस्तो छ। नेताहरू यस्ता नेताहरूको काम छैन, गएर जाऊ खुर्सानीको बोटमा झुन्डिएर मर। ल गाइजहरू त्यो गाडी अझ गएको छैन है, त्यहीँ छ। यो नेताहरूलाई पुर्याउनु पर्यो नेताहरूसँग। यहाँको यो पनि राम्रो बनाउनु पर्यो।
बाटो नि अलि पनि राम्रो बनाउनु पर्यो।
यहाँ बाटो त यस्तै छ, जे भए पनि ठिकठाकै छ, नेपालको धुलो यस्तै हो। अनि यहाँ 2 नम्बर वडा नेताजी कता हुनुहुन्छ हेरौँ, हेर्नुहुन्छ भने, हेर्दै हुनुहुन्छ भने यो मेरो कुरालाई पनि अलि सोचिदिनु होला।
यहाँ नजिक भएन कि हल्का बाटो।
अनि त्यही हो, गइसक्यौँ हामी चाहिँ यहाँ कोदारी होइन कुडी सेन्टर पुगिसक्यौँ। यस्तो छ पारितिरको नजरिया, माथि हेर्नु क्या डोरैले बदल यस्तो भेडा चराउनुबाट यस्तो बाटो आउनु भएको यस्तो छ। हाम्रा दुई नम्बर वडाका क्या हुन् त्यही हुन्, त्यही 2 नम्बर वडाहरू हेर नि, यति 3 जना छन्, हामी 1 नम्बरका 4 जना हौँ। अनि त्यही हो, अरू त ल ल ल ल गाइस, म पनि मैले फर्स्ट टाइम है गाइस, मैले जानी नजानी। अब त्यही हो, केटाहरू त्यता जाने हुनन्।
ल राम्रोसँग जानु केटाहरू।
ल आइजाऊ दोस्तहरू। ओके तिमीहरू मेरो अर्को छैन।
ए आएको होइन खै त।
गइगयो ल, छुट्टै भेट्यो भोलि र बनाउँला। ल टाटा। ल गइगयो गाइस, अब हामी चाहिँ यतिजना मात्रै छु। अनि आधी माथि छन्, हामी यहाँ छौँ 3, म 4, ता 5 6, ता 7 8, 8 जना छन्। त्यो गाइस मुनप्रसादको गाउँ यहाँ छ। अनि मुनप्रसादहरू चाहिँ तल गएका छन्, हामी चाहिँ यहाँबाट आइसक्यौँ। आएको छु सकेको छु भन्दा नि यहाँनिरको ठाडो चाहिँ यस्तो भइहाल्छ, बरफ भनिन्छ इङ्ग्लिसमा, नेपालीमा होइन,
खै जा म भिडियो बनाइदिउँ जा त्यहाँबाट।
मेरो भाषामा ठाडो, इङ्ग्लिसमा बरफ। हामी अब स्केटिङ खेल्यौँ।
म जान्न कि म लड्यो भनेपछि फेरि खान्छ क्या नि।
नेताहरूले केही गर्न नसके नि नेचुरली पिच भइरह। सुलुलुलु सुलु ल आऊ ल।
यसरी खिचिरहने है फोटो, ए हेर्न सक्नुहुन्छ नेचुरल ठाडो हो पिच के साइड हेर्न सक्नुहुन्छ। यता टिकटक, यता टिकटक, यता फोटो, यता बाटो। ल ल ल यस्तरी फोटो नेचुरल पिचमा उभिरहेको छु, हेर्नुहोस्। ओए गाइस,
हाम्रा गाउँका वडा अध्यक्षदेखि लिएर होइन न गाउँपालिका अध्यक्षहरू न पिच गर्नु पर्दैन के, यहाँ नेचुरल हो क्या, आफै आफै भइहाल्छ कि, किन सिमेन्ट प्लास्टर गर्नु पऱ्यो क्या।
यस्तो हुन्छ है। हामी चाहिँ लुखुर लुखुर यस्तै हो।
फोटो खिच्यो अहिले।
गाइस मेरो पछाडि हेर्न सक्नुहुन्छ के छ, हेर्न सक्नुहुन्छ यस्तो बवाल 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 छ क्या क्या यस्तो छ। ड्रोन सट गाइस बवाल छ, जे होस् नेचुरली पिच यस्तो छ बवाल। मेरोसँग आगे आने यस्तो थाहा नै हो ल, बवाल छ नेचुरल यस्तो ड्रोन सट हो है।
चार्ज गर्नुपर्छ अरे।
यस्तो बवाल छ, बवाल बवाल।
मेरो
यस्तो यस्तो पाहाडतिर होइन, पाहाडतिर
चार्ज गर्नुपर्छ होइन।
भयो कि अस्मिता?
हेर गाइस यस्तै छ यहाँ फोटो सेसन अझै 1 घन्टा कति भएको। बरफ हेर्न सक्नुहुन्छ माथि कहाँ हो कहाँदेखि आइरह यस्तो छ। म यसरी कुदिरहेको छु।
सुमन
ओइ ओइ यस्तो छ।
सुमन त नि आएको हामी नभेटाइल्यो।
यस्तो छ पुरा पारीतिरको भ्यू यस्तो। गाइस आजको दिनचर्या यस्तै भयो है। अनि यहाँ चाहिँ यस्तो यहाँ यो आज स्याट भइसक्यो, घर आउन खुसी हुनु समयमा रोला भन्ने चाहिँ ठुलो गरेर गाइस हेर्न सक्नुहुन्छ। अनि पछाडि यस्तो छ, यस्तो छ ड्रोन सट। ए ड्रोन सट हामी पनि हान्छौँ कहिले काहीँ सेल्फी स्टिकबाट। अनि त्यो I don't know मेरो साउन्ड आएको कि नै थाहा छैन मलाई। हामी चाहिँ कोदारी पुगिसकेका छौँ। 1 घन्टा पछाडि फोटासोटा खिचेर आइयो, 1 घन्टा पछाडि गाइस। अनि त्यो अब हामी सिधै मनिसामुतिर पुग्छौँ डाइरेक्ट अब है त। हेर बल्ल हाम्रो गाउँ देखियो है यहाँबाट, यहाँ नजिक छ। उता केटाहरूसँग कहाँ मन पालै नदी गइरहन्, अनि म यहाँ छु, हाम्रो गाउँ कहाँ छ। यस्तै रहेछ जिन्दगानी दर्पण छायामा, कहिले भेट होला र हेर तिम्रो मायामा। उता पारी घाम लाग्यो त्यही नजिक यतापट्टिको हाम्रो गाउँ गाइस। अझै छ जानु 2-3 किलोमिटर त्यति त होला यार यहाँबाट त, अझ बढी होला नापा छैन गाइस। आजको दिन पनि यसरी नै गयो गाइस। अब हेरौँ 5 बजिसक्यो, कति बजे घर पुगिन्छ, 5:30 त्यस्तैमा घर पुगिन्छ होला। अनि आजको दिन हेरेर यसरी घर जान बित्तिकै ल्याम्म पारेर सुत्नुपर्छ, त्यही हो, अरू त सब भन्नुपर्दा होइन। यस्तै छ यहाँको आजभोलिको गाउँ। जे होस् आफ्नो ठाउँ पनि आफ्नै ठाउँ यस्तो बवाल छ, हेर्नु न क्लिन यार, बजार जस्तो त्यस्तो परू क्या भन्दा नि त्यही नै क्या भन्दा चाहिँ यार मैले बिर्सिसकेँ। पोल्युसन छैन नि यहाँ, क्लिन छ भ्यू जता त्यतै बवाल देखिन्छ। पुग्यो उता प्यालो भवन हाम्रो स्कुल देखिरह। अनि हामी यहाँ छु धौधौ गरी यहाँ पुग्यो। अब घर कहिले पुग्ने र चाहिँ घर जान बित्तिकै ढल्नु पर्ला जस्तो छ। म भिडियो एडिट गर्न सक्दैन होला, अब कहिले हुन्छ हेरौँ। आज 30 गते हो भनेपछि 2-3 गते आउँछ होला भिडियो सायद, जहाँसम्म लाग्छ मलाई। हेरौँ अब कता हुन्छ आज भोलिको मनिषामा। यता माथि जाउँ, त्यता पछि ठ्याक्कै तल झरेर लास्टै यति त जिन्दगीमा गरिन जस्तो अरे मनिषाको यस्तो छ। यस्तो छ पुरा वडा वडा हाम्रो वडा, हाम्रो वडा यस्तो छ। नेट चलाइरहनु आमा आमा हिमाल तर यस्तो छ यहाँ देखिया छैन, यस्तोहरू देखियो अहिले गाइज।
हिमाल हिमाल उता।
यस्तो छ, यस्तो रहेछ केही पनि हिमाल छैन होइन गाइज। जादु हुन्छ है, जादु जादु, ल जादु भयो नि गाइज यार। यस्तो छ बबाल। त्यो हिमाल नजिक गएर म हेर्न चाहन्छु एक दिन। जादु जादु हो यार। ल त्यो त भन्नै नै गाइज, यस्तो बवाल छ कि यस्तो बवाल छ। माथि त्यो गाउँ, यता यो मान्छे, अनि यता यो म यता होइन जहाँ गयो नि हाम्रो फोटो खिच्ने काम चलिरहेको गाइज। रक्सी लाग्यो भन्दा नि खतम भयो।
त्यही हो, यहाँ मनिसाङको चोक बाटोमा अब कति महिना पछाडि हिँड्यो, एक र आधा महिना, एकै र आधा महिनै पछाडि यो बाटोमा हिँडिरहेको छ यार, मजा फिल हुँदो रहेछ। त्यही हो। अनि मनिसाङको पुग्यो गाइज फाइनली, बल्ल बल्ल। यस्तो क्या भयो क्या भयो यार, जिन्दगी यस्तै छ। मनिसाङमा केही चेन्ज भएर छैन। अनि त्यही हो, मान्छेहरू मात्रै चेन्ज भयो नि, यो घर भत्का रहेछन्, त्यही बाहेक अरू चेन्ज भएको देखिनँ यार। अनि यो त पहिल्यै थियो क्यारे,
यो त कहिले थियो मलाई थाहा थिएन।
यहाँको लुक्स यहाँको लुक्स यस्तो छ,
पहिलोपटक देखेँ, हल्का हल्का चेन्ज भयो जस्तो लाग्यो, तर त्यही छ।
अलिअलि। 3 महिना पछाडि आउँदा के चेन्ज भयो मनिसाङमा भनौँ न यार सोल्टी।
मलाई त केही चेन्ज लागेन, हल्का यो चेन्ज भएर रहेछ, यो घुम्ती सुम्ती उठाएको रहेछ होइन, त्यही हो। उता चाहिँ घुम्दै हालेको रहेछ,
यहाँको फारिदिरहेको रहेछ, त्यही हो गाइस।
हजुरहरूले हेर्न सक्नुहुन्छ।
हाम्रो गाउँ यसै पर छ अब, त्यही हो। बल्ल बल्ल यहाँ पुग्यौँ, अनि बल्ल बल्ल यहाँ पुग्यो। अब दुईजना मात्रै रह्यौँ है, एकजना तलपट्टि गइसक्यो। अहिले मेरो इनर्जी लस भइसक्यो सबै। उता छ एकजना, हेर्न सक्नुहुन्छ तल। म जुम पनि गर्न सक्दैन यार, गर्न चाहन्न। तल मनिसाङको नजर यस्तो छ अचेलको गाउँ, मरेला जस्तो। गाइज गाउँ पुग्यो, तलतिर घर लाउँदै रहेछन्। यस्तो छ गाउँको नजरिया, लुक्स त अनि डेन्जर छ नि, म यस्तो बालमा हानिरहेको छु। यस्तै हो, आइसक्यौँ आएर हामी बल्ल बल्लै गाउँमा। यस्तो छ आज यहाँ इनर्जी लस सब सकिसक्यो, सुक्खा भए पनि गाउँ त गाउँ हो यार। यस्तो छ उतातिरको लुक्स, यतातिरको हाम्रो घर त उतै छ, देखिया गाइस। यहाँबाट म जुम हान्न चाहन्छु। यो लाइट जल्या घर हो, हामी त्यहाँ पुग्छौँ अब। गाउँको बिच बाटो यस्तै छ, यस्तै छ जिन्दगी। आज के भयो के भयो यार, खत्तम ज्यान भइरह, घर गएर अब सुत्दिनुपर्छ। यस्तो छ नजरिया। उतातिर सनसेट भइरहेको क्यारे, डेन्जर देखाइरह। यस्तै हो आजको भिडियो गाइज। के के हुन्छ पछि देखाउन सक्छु म, नसक्नु पनि देखाउन सक्ने क्या क्या हुनसक्छ, त्यो हो। अरू त यस्तै हो गाइज। यो पनि यतै हुन्छ। हाम्रो घर चाहिँ उता पारि त्यो लाइट चले यो घर हो त्यो। त्यही हो। ल गाइज, अब चाहिँ हामी छुट्टिन्छौँ। त्यो हो गाइज, अब यहाँ हामी घर पुगेर यहाँ सेलरोटी हालिरहेको छन्। यस्तो हुन्छ है कल्चर अब माघे सङ्क्रान्ति। अब यसको खासियत कस्तो, 30 गते हालेर भोलि अब के अरे अघिल्लो महिना के भन्न थियो त, के महिना हो भनेपछि यहाँ चाहिँ पुस हालेर माघ खाने भन्ने हो। अब आज बेलुका हालेर भोलि बिहान खाइन्छ है। अब यो सेलरोटीहरू यहाँको कल्चर भनौँ न, परम्परा त्यही हो, पुस हालेर माघ खाने, अघिल्लो महिना हाले पछिल्लो महिना खाने दिन है गाइस यो चाहिँ त्यही हो।
किन भिडियो बनाउने?
अरू त सब बवाल।